Hello guys, welcome to back my channel. आज चाहिँ ठ्याक्कै हामी खुल्ला मञ्चमा आएका छौँ। यो काठमाडौँको खुल्ला मञ्च भनेर चर्चित ठाउँमा अनि यो रोजगारी र आय वृद्धि काठमाडौँ समृद्धि सिप मेला 2081 भनेर यहाँ गेटमा पनि लेखिएको छ। अनि यो बेरोजगारीहरू चाहिँ अनि यो युवाहरू चाहिँ रोजगारको सिलसिलामै यसरी आउनु भएको होला सायद। यतातिर धेरै गाडीहरू पार्किङ छ। त्यसै गरी यतातिर बस्नु भएको छ। यहाँ चाहिँ अब रोजगार पाउने आशाले नै होला सायद। यत्रो भिडहरू देख्दै हुनुहुन्छ अनि देखिरहेको छौँ। अब यसको भित्र विशेष के छ भन्ने कुरा चाहिँ अब म भरे तपाईँलाई अन्तिमसम्म हेर्दै जानु होला। यहाँ तपाईँलाई देखाउन गइरहेको छु भित्रभित्र यो सिप मेला चाहिँ के के रहेछ भनेर। अन्त गाइजहरू।
हजुर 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 हजुर।
भेहिकलमा भनेको बिजुलीबाट चल्ने गाडीहरू। अनि यो तपाईँहरूले नै सिकाउने अथवा चाहिँ तपाईँहरूले प्राविधिक लगेर सिकाउने अथवा के हो?
हामीले यहीँ नै हाम्रै प्राविधिक टिमसँग, हाम्रै प्राविधिक टोलीसँग हामीले चाहिने मर्मतको तालिम दिने महानगरपालिकासँग सहकार्यमा एक महिने यो तालिम दिएको छ।
हजुर, हो।
यो तालिममा चाहिने हामी सहभागी भएर तालिम दिने।
अहिले अब सिङ्गो विश्व नै अब इलेक्ट्रिक भेहिकलतिर गइरहेको छ। नेपालमा पनि अहिले आयात गर्ने हेर्ने हो भने इलेक्ट्रिक भेहिकल नै अधिक देखिन्छ होइन। त्यसको मेन्टेनेन्स गर्ने अब प्राविधिक टिमको चाहिँ कमै भयो नेपालमा भनेर भनेको त्यो चाहिँ परिपूर्ति होला यो कार्यक्रम पछाडि?
रिसेन्टली अब अहिले त अब उत्पादनको फेजमा छौँ हामी होइन। अब उत्पादन भइसकेपछि त्यो उत्पादकले कति काम गर्छ भन्ने कुरो हो बजारमा होइन।
हजुर,
उनीहरू पनि त्यसबाट निर्भर भएर काम गर्न सक्यो भने त अभियसली अहिलेको यसैको बजार छ हेर्नुहोस् होइन।
हो।
र दोस्रो कुरो चाहिँ नि अब के हुनपर्छ भनेदेखि पुराना मोडलका गाडी जति पनि डिजल पेट्रोलका गाडीहरू छन् तिनलाई फेरि हामीले अब मोडिफाई गर्न सक्यौँ भने एउटा ठुलो आर्थिक पनि बाहिर जाँदैन इम्पोर्टमा होइन। त्यो चिजलाई हामीले फेरि पनि मोटर बेसिक मोटरहरू, ब्याट्रीहरू, कन्ट्रोलरहरू फिट गर्ने, जसरी अब तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ सिँगै गाडी डिसमेन्टल गरेर एसेम्बल गरेर चलाउन सकिन्छ होइन।
भनेको त्यसमा मोटर फिट गर्ने हो, एसेम्ब्लिङ गरेको
भनेको त के रहेछ त यसभित्र भन्ने कुरो चाहिँ नि हामीले यहाँ खर्लङ्गै देख्न पाउँछौँ क्या।
हो।
एउटा कम्प्लिट गाडी आउँदाखेरि मान्छेमा चाहिँ नि कन्फ्युज होला होइन, एउटा डिजल इन्जिन बाहेक के छ त त्यत्रो करोडौँको गाडीभित्र पर्ने कुरो, त्यो चिज हामीले सहजै देख्न सक्छौँ होइन।
हो हो।
सामान्य चार पाँचवटा कुरा मात्रै हुने हो भने गाडी चल्न सक्ने रहेछ। त्यो चिज हामी कहाँ सजिलै हामीले यहीँ बनाएर हुन्छ कि अब त्यो चिजहरू एउटा सामान्य चिजहरू ल्याएर हुन्छ कि हामीले चाहिँ नि यसलाई चाहिँ नि मर्मत।
कति छ तपाईँहरूको एस्टिमेट, कति छ, कति जति स्टुडेन्टहरू यो ट्रेनिङमा तपाईँहरूको इलेक्ट्रिक भेहिकल बनाउने ट्रेनिङमा चाहिँ सरिक हुनु
अब यो ठ्याक्कै हामीलाई चाहिँ नि अहिले यसको डाटा आइपुगेको छैन होइन, तर यसमा बढी इन्ट्रेस्टेड छन् भन्ने कुरो हाम्रो पछिल्लो मिटिङ अनुसार चाहिँ नि सबभन्दा बढी इलेक्ट्रिक भेहिकलमै चाहिँ नि बढी इन्ट्रेस्टेड छन् भन्ने कुरो हाम्रो लास्ट मिटिङ
अधिकतम इन्ट्रेस्टेड छन् है? यो मेन्टेनेन्स पनि हो, मेकिङ पनि हो,
यो चाहिँ नि मेकिङ भन्दा नि मर्मतको चाहिँ नि हाम्रो विशेष मर्मत चाहिँ नि मेन्टेनेन्स चाहिँ नि होइन।
मेन्टेनेन्स मात्र।
यसबाट चाहिँ नि जसले अहिले इलेक्ट्रिक सम्बन्धी काम गरिरहनु भएको छ, जसले गाडीमै तपाईँको वायरिङ इलेक्ट्रिक सम्बन्धी काम गरिरहनु भएको छ, जसले डिजल पेट्रोल सम्बन्धी मर्मतको काम गरिरहनु भएको छ ग्यारेजहरूले, उहाँहरू पनि सजिलै यसमा अपग्रेड गरेर सजिलै चेन्ज हुन सक्छ।
ए हजुर, हो। र तपाईँहरूले एउटा अचम्मको कुरा के गर्नुभयो भने डिजेल पेट्रोलको गाडीलाई पनि हामी इलेक्ट्रिक बनाउने कसरी बनाउने त त्यो पनि सिकाउँछौँ भनेर भन्नुभयो नि, त्यो सम्भव छ भने?
त्यो पनि सहजै छ, त्यो छ, त्यो त आजभन्दा लगभग धेरै वर्ष पहिले नै त्यो त यहाँ प्रमाणित भइसकेको छ नि। धेरै ठाउँ ठाउँमा सामान्य त्यो सबै हटाएर मोटरहरू ब्याट्रीहरू हालेर त गाडी गुडिसकेको छ नि।
हो। भनेपछि चाहिँ करोडौँ तिरेर महँगा महँगा गाडी किन्नु नपर्ने रहेछ। यदि डिजेल पेट्रोल गाडी घरमा छ भने त्यसलाई पनि मेन्टेनेन्स गरेर चलाउन सकिने रहेछ।
सकिन्छ। एभरेजमा पेट्रोल जसरी हाम्रो वार्षिक जति खर्च हुन्छ त्यसको त एक भागले त ब्याट्री र त्यसमा हल्का मोडिफाई गर्न सकियो भनेदेखि त्यो सम्भव छ।
हजुर
खासै ठुलो चाहिने लगानी गर्नुपर्छ जस्तो लाग्दैन होइन, सम्भव छ।
हजुर।
अब बिजुली हामी कहाँ प्रशस्त छ होइन, त्यो हिसाबले चाहिँ सहजै हुनसक्छ।
थोरै यो इक्विपमेन्टहरूको बारेमा तपाईँले बताइदिनु भयो भने एकदमै सहज हुन्छ। यहाँ के के राखिएको छ नि?
यो चाहिँ नि म यसको लागि चाहिँ नि म यहाँ हाम्रो प्रेम सरलाई चाहिँ टेक्निकल टिम हाम्रो प्रशिक्षक प्रेम सरलाई चाहिँ नि उहाँले सजिलैसँग।
ए सरलाई म हार्दिकतापूर्वक रिक्वेस्ट गरेँ ल। यो चाहिँ के सर, यो चाहिँ
गाडीको पावर चार्जर।
ए पावर चार्जर है। ए भनेपछि यहाँबाट करेन्ट फ्लो भएर ब्याट्रीमा बल्ल जाने हो। ए ठिक ठिक। अनि यो
यो फिल्टर हो।
फिल्टर है। अनि यो अगाडिको?
अगाडिको हाम्रो चेक गर्ने गेट्स हो।
ए ठिक ठिक ठिक। अनि बिस्तारै यो त यिनीहरू त मोटर हुन् कि? मोटर है। अनि योभन्दा यो तुलनात्मक र औसत रूपमा ठुलो मोटर रहेछ है।
यो चाहिँ गाडीको यो चाहिँ अलिक सानो।
ए हजुर,
जति ठुलो भयो मोटरको पावर
ए हजुर। अनि ती अगाडिका डाइनामो वा के?
यिनीहरू अगाडिको आइपी क्लस्टर भन्छ। हाम्रो गाडीको अगाडि
ए अँ,
देखिने ड्यासबोर्ड अथवा आइपी क्लस्टर भनिन्छ।
हो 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 हो
हामीले यसमा चाहिँ डिस्प्ले के भइरहेछ, स्पिड, अब ब्याट्रीको कति पर्सेन्ट ब्याट्री छ, कति खपत भयो भन्ने कुराहरू चाहिँ
हो हो हो। अब यो त सबै कति धेरै पार्ट पूर्जा छ यहाँ त होइन, सबैको व्याख्या गरेर साध्य नहोला होइन।
धेरै आइटमहरू छ।
अनि यी सबैको विषयमा तपाईँहरूले एक एक पार्ट पूर्जा खोल्न सिकाउनुहुन्छ है?
यसैको बारेमा
ए कति रमाइलो। सबै युवाहरूलाई, अब सिक्न चाहने युवाहरूलाई भनौँ न।
सिक्न चाहनुहुन्छ भने हामी मजाले चाहिँ अब यो गाडीको प्रत्येक पार्ट पूर्जाहरूको बारेमा चाहिँ हामीले सिकाउँछौँ।
हो हो,
कति महिना तालिम?
ए हस्।
फर्म भर्नेको लाइन हो यो चाहिँ।